यसमा चाहिँ यस प्रकार लेखिएको छ, बुद्धि रेशम स्मृति स्रष्टा सम्मान 2083 नेपाली साहित्यमा समालोचनाको क्षेत्रमा अतुलनीय योगदान पुर्याए बापत प्राध्यापक डाक्टर श्री गोविन्दराज भट्टराईज्यूलाई यो सम्मान अर्पण गर्दछौँ। जलेश्वरी श्रेष्ठ अध्यक्ष, जलरिका साहित्य प्रतिष्ठान, काठमाडौँ, 2083 जेठ 31 गते।
यस कार्यक्रमका सभापतिज्यू अनि यस संस्थाका संरक्षक प्रसिद्ध कवि द्वारिका श्रेष्ठज्यू, आज सम्मानित हुने चारैजना स्रष्टाहरू र मभन्दा अगाडि बस्नुहुने अत्यन्त आदरणीय श्रोतृवृन्दमा मेरो अभिवादन छ र अभिनन्दन पनि गर्दछु। म धेरै कुरा गर्दिनँ, गोविन्द सरको बारेमा म केही कुराहरू भन्न आएको छु। गोविन्द सरका बारेमा सबै कुरा यहाँले थाहा पाउनु भएको छ, मैले के भनिरहनु पर्छ र। त्यस कारण सबै थाहा पाउनु भएको छ। थाहा पाउँदा पाउँदै पनि म 2-3 मिनट उहाँको बारेमा केही कुराहरू गरेर उहाँको परिचय चाहिँ म दिने प्रयास गर्दछु। वास्तवमा हाम्रो गोविन्द सर चाहिँ नेपाली साहित्यमा, यहाँ नेपाली भाषा साहित्यमा काम गर्ने मान्छे पुरस्कृत हुनुभएको छ। र गोविन्द सरले के चाहिँ गर्नुभएको रहेछ त भन्दाखेरि मैले थाहा पाएअनुसार चाहिँ गोविन्द सर पहिले चाहिँ यो मुगलान भन्ने उपन्यास लेखेर चाहिँ नेपाली साहित्यमा चिनिनु वास्तवमा। त्यहाँभन्दा पहिले चाहिँ नि गोविन्द सरको परिचय नेपाली साहित्यमा थिएन। मुगलानले यति उहाँलाई परिचय दियो, त्यो धेरै प्रसिद्ध भयो। त्यति प्रसिद्ध मणिपुरको चिठी पनि भएन वास्तवमा चाहिँ मलाई मेरो मने पाठकको आँखामा पनि। त्यसपछि उहाँले ब्याचलर गर्नुभयो भनौँ न, बिएड गर्नुभयो, अनि एमएड गर्नुभयो, एमए गर्नुभयो, त्यसपछि क्याम्पस पढाउन थाल्नुभयो। त्यसपछि उहाँको जुन साहित्यिक प्रतिभा थियो त्यो प्रस्फुटित भयो, धेरै प्रस्फुटित भयो भनौँ न। भएपछि चाहिँ उहाँले चाहिँ त्यसपछि चाहिँ के गर्नुभयो त? त्यसपछि उहाँले के गर्नुभयो भन्नुहुन्छ भन्दाखेरि यो नेपाली साहित्यको अध्येता उहाँ पहिलेदेखि नै हुनुहुन्थ्यो। म नेपाली साहित्यमा आधुनिक युग कहिलेदेखि आयो, नेपाली साहित्यमा आन्दोलनहरू कस्ता कस्ता भए भनेर पनि उहाँले किताब लेख्नुभयो। त्यसपछि अर्को कुरा चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि यो 1960 पछाडि जुन पश्चिमी जगतमा एउटा नयाँ किसिमको विचारहरू, नयाँ दर्शनहरू, त्यहाँका विभिन्न चिन्तकहरूले प्रतिपादन गरेका सिद्धान्तहरू, ती कुरालाई चाहिँ नेपाली साहित्यमा उहाँले ल्याउन थाल्नुभयो। त्यो कुरा ल्याउन थालेको चाहिँ इन्द्रबहादुर राईले हो वास्तवमा सुरुमा। त्यसपछि चाहिँ नि गोविन्दराज भट्टराईले, अभि सुवेदी सर यहाँ अगाडि हुनुहुन्छ, उहाँले, श्री कृष्ण गौतमले, गोविन्दराज भट्टराई, मोहनराज शर्मा आदि आदि गरेका मान्छेले आधुनिक साहित्यको कुरा त अरू अरू नेपाली साहित्य स्रष्टाहरूले पनि गर्नुभएको छ, साहित्यकारले गर्नुभएको छ। यो 1960 पछाडि आएको दर्शनलाई ल्याउने खाल चाहिँ मैले भनेका यस्तै मान्छेहरूले चाहिँ नेपाली साहित्यमा प्रसिद्ध पार्नुभयो र नेपाली साहित्य पनि तिनी विचारले प्रभावित भएर त्यस्तै किसिमका चाहिँ रचनाहरू गर्न थाल्नुभयो। यो चाहिँ उहाँको चाहिँ एउटा मलाई लाग्छ एउटा विशिष्ट योगदान हो। अहिलेको यो समसामयिक विश्वमा विश्व साहित्यमा के कस्तो चिन्तन छ, के कस्तो दर्शन छ र के कस्ता कृतिहरू लेखिन्छन्, ती कुरालाई चाहिँ नेपालीमा ल्याएर त्यस किसिमको रचना गर्ने, त्यस्तो चाहिँ नि नाटक रचना गर्ने चाहिँ हाम्रो अभि सर हुनुभयो, सरू भक्त हुनुभयो, अरू अशेष मल्लहरू भए, अरू अरू साहित्यकारहरू भए। आख्यानमा चाहिँ हाम्रो गोविन्द सरले पछि आफ्ना सुकरातको डायरी, सुकरातका पाइला अनि अर्को नयाँ मुगलान जस्ता त्यस्ता यी अहिलेका चिन्तनमा आधारित चाहिँ उपन्यासहरू लेख्नुभयो अहिले त्यो। त्यस कारणले पश्चिमी त्यो 1960 पछाडिको जुन विचार छ त्यो विचारलाई चाहिँ नेपाली साहित्यमा समालोचनाको सैद्धान्तिक स्वरूप देखाएर वा त्यो चिन्तनलाई नेपाली ल्याउने र त्यस किसिमकाहरू सृजना गर्ने कामहरू चाहिँ उहाँले गर्नुभयो। मलाई लाग्छ त्यही कामका लागि चाहिँ यहाँ चाहिँ पुरस्कृत हुनुभएको छ जस्तो लाग्छ मलाई। अर्को कुरा नेपाली साहित्यमा चाहिँ यो आधुनिकमा पहिले पहिले त धेरै निबन्धहरू लेख्थे, त्यस्तो निबन्ध लेख्ने मान्छे यो उत्तर आधुनिक चिन्तनले चाहिँ जो चाहिँ ओतप्रोत भएका निबन्ध लेख्ने काम पनि गोविन्द सरले धेरै गर्नुभयो। त्यसमा चाहिँ जो चाहिँ हाम्रो अभि सर हुनुहुन्छ, अभि सरका निबन्ध कान्तिपुरमा पत्र पत्रिकामा नपढ्ने मान्छे मलाई यहाँ कोही पनि छैन। त्यस कारणले चाहिँ उत्तरवर्ती कालखण्ड भन्ने एउटा एकदम विशिष्ट किताब उहाँ हाम्रो अभि सरको थियो। त्यस्तै गोविन्द सरका पनि यो चाहिँ विश्वविद्यालयमा अग्निपूजा भन्ने किताब, उहाँको चाहिँ अर्को नाटक त्यस्तै लेख्नुभयो। गोविन्द सरले थुप्रै त्यस्ता निबन्धहरू लेख्नुभयो र त्यो पश्चिमी दर्शनका जुन अहिलेका समकालीन जुन चिन्तनहरू छन् त्यसलाई ती निबन्धद्वारा प्रकट गरेर नेपाली समाजलाई उहाँले देखाउनु भयो, अहिलेको विश्वको कुरालाई देखाउनु भयो, अनि साहित्यको सौन्दर्य सृजना गर्नुभयो, शिल्प निर्माण गर्नुभयो। त्यस अर्थमा उहाँ त्यसको पनि एउटा अगुवा मान्छे हुनुहुन्छ गोविन्द सर। अर्को चाहिँ जो गोविन्द सरको मुद्दा चाहिँ अरू साहित्यकारले नगरेको चाहिँ एउटा पक्ष छ गोविन्द सरको। त्यो के छ भन्नुहुन्छ भने अहिले त पहिले चाहिँ नेपाली साहित्य चाहिँ नेपालमा र खास गरी भारतमा यसो सीमित ठाउँमा रचिन्थ्यो, यो चाहिँ सेन्टरै थियो। अहिले चाहिँ त्यस्तो नभएर नेपालीहरू छरिएर विश्वव्यापी भए र नेपाली साहित्यको पनि विश्वव्यापी रूपमा सृजना भइरहेको छ र हाम्रा स्रष्टाहरू विश्वभरि फैलिएर रहेका छन्। ती विश्वभरिका स्रष्टाहरूले के कस्तो रचना गर्छन्, के कस्ता कुराहरू गर्छन् भनेर तिनलाई सोधखोज गर्ने, तिनीहरूसँग परिचय गर्ने, सबैलाई जोड्ने काम चाहिँ एउटा चाहिँ ठुलो काम चाहिँ एउटा संस्थाले नगर्ने काम चाहिँ हाम्रो गोविन्द सरले गर्नुभएको छ। त्यस अर्थमा पनि मलाई लाग्छ गोविन्द सरको एउटा ठुलो महत्त्व छ। अर्को गोविन्द सरको महत्त्व चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि गोविन्द सर चाहिँ एउटा अनुवादमा विद्यावारिधि गर्ने पहिलो मान्छे। हेर्नुहोस्, उहाँले अनुवाद मात्रै अनुवाद त थुप्रैले यहाँ गरेका छन्, अनुवादक रूपमा थुप्रैलाई हामीले चिनाउन सक्छौँ, तर उहाँको चाहिँ तुलना म कसरी गर्छु अनुवादकको भनेदेखि यो अनुवाद त गरेनन्, मोतीरामले चाहिँ नि भानुभक्तको रामायणलाई प्रकाशित गरिदिएर नेपाली भाषामा पनि साहित्य रचना हुन सक्छ र विशिष्ट किसिमको साहित्य शिल्प सौन्दर्यपूर्ण ओजपूर्ण चाहिँ साहित्य नेपाली भाषामा हुन सक्छ भनेर चाहिँ देखाउने काम चाहिँ भानुभक्तको रामायण प्रकाशित गरिदिएर मोतीरामले त्यो काम गरे। त्यो अनुवाद त थिएन, तर भानुभक्तलाई प्रकाशित गर्ने काम उनले गरेका थिए, एउटा काम। अर्को दोस्रो काम चाहिँ आधुनिक युगमा अर्को चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि नेपाली भाषालाई चाहिँ यो बिल गेट्ससँग मिलेर माइक्रोसफ्टको स्थानीय भर्सन वा स्थानीय संस्करण, नेपाली संस्करण बनाउने काम चाहिँ एलेन बाइलोचन तुलाधर भन्ने मान्छे नेपालका छन्। ती मान्छेले चाहिँ माइक्रोसफ्टलाई चाहिँ स्थानीय संस्करण गरे भनेको मतलब नेपाली भाषामा माइक्रोसफ्ट चाहिँ चल्न थाल्ने भयो क्या। त्यस कारणले उनी चाहिँ आधुनिक के अरे भानुभक्त मानिन्छन्, किनभने यिनले त त्यो अनलाइनतिर नेपाली भाषा पहिले त पनि यो छापी मुद्रित मात्रै नेपाली भाषा थियो, त्यो अनलाइन संस्करणमा पनि माइक्रोसफ्टमा पनि चल्ने भाषालाई बनाए थिए। एलेन बाइलोचन तुलाधर भन्ने मान्छे जब बिल गेट्ससँग भारत आएका थिए, ताजमहल होटेलमा बसेका थिए, उनी गएर भेटेर स्थानीय संस्करण म बनाउँछु भनेर बनाएर नेपाली भाषालाई चाहिँ माइक्रोसफ्टमा लाने त्यस्ता मान्छे अर्का ठुलो काम भनेको त नेपाली भाषालाई त्यता लाने मान्छे भयो क्या। अब गोविन्द सरलाई यहाँनिर म कसरी जोड्छु त भन्दाखेरि भानुभक्तले नेपाली भाषामा लेखेका थिए, त्यसलाई अङ्ग्रेजीमा अनुवाद गर्ने उहाँ नै हो वास्तवमा। त्यो अहिलेका भानुभक्त, नेपालीका भानुभक्तलाई, नेपाली भाषाका भानुभक्तलाई अङ्ग्रेजी विश्व समेत लाने त्यस्तो अनुवादक चाहिँ हाम्रो गोविन्द सर हो वास्तवमा। त्यो काम गर्नुभएको छ र उहाँले अनुवादका क्षेत्रमा पनि धेरै ठुलो काम गर्नुभएको छ। यी गोविन्द सरका छन्। अनि यस्तो गोविन्द सरको चाहिँ अब मैले चाहिँ नेपाली साहित्यमा उहाँको के योगदान छ त भनेर विचार गर्दाखेरि नेपाली साहित्यमा समालोचनामा चाहिँ यदुनाथ खनालले, रामकृष्ण शर्माले पश्चिमी साहित्यका आधुनिक कुराहरू ल्याए, अभि सरहरूले ल्याउनु भयो। त्यसपछि उत्तर आधुनिक कुरा गोविन्द सरले ल्याउनु भयो। त्यो ऐतिहासिक परम्परामा अहिलेको चाहिँ उहाँ त्यो पश्चिमी कुरालाई ल्याउने एउटा मान्छे हो। अर्को चाहिँ नि उहाँले पनि अहिलेको जुन अहिले समकालीन जुन आख्यान लेखन छ अहिलेको विचार अनुसार, अहिलेको सिद्धान्त, अहिलेको दर्शन अनुसार, अहिलेको औपन्यासिक शिल्प अनुसार उपन्यास लेखेर माने एउटा बौद्धिक उपन्यास, एउटा शिल्प सौन्दर्ययुक्त र कलायुक्त जुन उपन्यास लेखेर नेपाली औपन्यासिक साहित्यलाई वा आख्यान क्षेत्रलाई ठुलो पार्ने माने राम्रो पार्ने काम पनि गर्नुभएको छ। अर्को कुरा, नेपालीका कविताहरूलाई, कथाहरूलाई, निबन्धहरूलाई पनि अङ्ग्रेजीमा लगाउनु भएको छ, त्यो अनुवाद गर्नु। अर्को उहाँले महत्त्वपूर्ण कुरा गर्नुभएको चाहिँ अहिले भर्खरै त्यो किताब निक्लेको छ, देवकोटालाई वास्तवमा नेपाली देवकोटा समग्र के हुन्छ, विभिन्न विशिष्ट विद्वानहरूबाट लेखहरू लेखाएर एउटा किताब तयार पारेर त्यसको सम्पादन गोविन्द सरले र महेश पौडेल सरले गरेर एउटा मानक ग्रन्थ निकाल्नु भएको छ देवकोटाको बारेमा अङ्ग्रेजीमा। त्यो पनि एउटा हाम्रा महाकवि देवकोटालाई चाहिँ यसरी अङ्ग्रेजी साहित्यमा नेपाली कविता कस्तो हुन्छ त्यसको एउटा रूप, कथाको, निबन्धको, अनि अहिले महाकवि देवकोटालाई पनि उहाँले लानुभयो र भानुभक्तलाई पनि लानुभयो। यसरी चाहिँ उहाँले चाहिँ नेपाली साहित्यमा एउटा ठुलो योगदान दिनुभएको छ। त्यस्ता योगदान दिने मान्छेमध्ये एउटा चाहिँ उहाँ हो र यस्तो मान्छेलाई चाहिँ उहाँहरूले जुन अहिले पुरस्कृत गर्नुभयो, मलाई लाग्छ उपयुक्त नै गर्नुभएको छ। त्यसमा मलाई कुनै किसिमको चाहिँ उ छैन, यो जजले छनौट गरो त्यो राम्रो छ। अर्को गोविन्द सरको बारेमा यति भन्छु र उहाँलाई चाहिँ हार्दिक बधाई र शुभकामना ज्ञापन गर्दछु। साथै उहाँसँग सम्मानित हुने आजका अन्य तीन स्रष्टा हुनुहुन्छ सङ्गीतको क्षेत्रमा, जसको प्रकाश हामीले अहिले प्रकाश पारेर जानुभएको छ। नयराज पाण्डे अर्का अहिलेका जल्दा बल्दा आख्यानकार हुनुहुन्छ, उहाँलाई नचिन्ने पनि कोही छैन, उहाँ पनि आख्यान क्षेत्रमा एउटा विशिष्ट प्रतिभा हुनुहुन्छ। त्यो प्रतिभा। अर्को मोमिला जोशी त मेरो शिष्य पनि हुनुहुन्छ। अब एउटा के हुन्छ, मलाई ठुलो गर्व छ, शिष्यका नामले चिनिनु पनि एउटा ठुलो कुरा छ। म मोमिलाको कुनै समयमा पढाएको मान्छे, उहाँ अहिले सम्मानित हुँदै हुनुहुन्छ, मलाई कति खुसी लागेको होला, उहाँलाई लागेको छ र मेरो विद्यार्थी मैले पढाएको हो हेर आज सम्मानित भयो भनेर भन्न पाउँदा म एकदम एकदम हर्षित भएको छु। र यसरी चाहिँ नि विशिष्ट प्रतिभाहरू यहाँ सम्मानित हुनुभयो, त्यसको लागि म तिनैजनालाई अभिनन्दन गर्दछु र चारैजनालाई अभिनन्दन गर्दछु र बधाई ज्ञापन गर्न चाहन्छु। र उहाँहरूले जुन यस्तो काम गर्नुभएको छ, यो मनकारी साहित्यकारहरू सबै हुँदैन, मनकारी थोरै मात्रै हुन्छ। लेख्न त उहाँले साहित्य भनेको के हो, आफ्नो मनका कुरा, हृदयका कुरा पोख्ने कुरा हो, त्यहाँभन्दा ठुलो कुरा होइन। तर वास्तविक परिचय त्यही मनका कुराले हुँदो रहेछ। जातिको परिचय, देशको परिचय, संस्कृतिको परिचय त्यही मनको परिचय कथेका कुराले नै गर्दो रहेछ। देशलाई त्यसैले चिनाउँदो रहेछ होइन। कुनै राजा महाराजाले देशलाई चिनाउँदैन, साहित्यकारले जति चिनाउँछन्, त्यहाँको साहित्यले जति चिनाउँछ, त्यस्ता चिनाउने मान्छे यहाँ आएर हुनुहुन्छ। ती सबैलाई म फेरि अभिनन्दन गर्दछु। र मलाई यहाँ जुन दुई चार शब्द कुरा गर्न दिनुभयो र यस्तो उदार मना जुन मान्छेले यो आयोजना गर्नुभयो र यस्तो पुनर्स्थापना गर्नुभयो, उहाँका जुन वंशका नाममै होला त्यो बुद्धि रेशम भनेको, तलको त दुइटै पतिपत्नीकै नाम होला भन्ने मैले अनुमान मात्रै गरेको छु। यहाँहरूलाई सबैलाई म अभिनन्दन गर्दै म आफ्ना कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
है। यसमा चाहिँ यस प्रकार लेखिएको छ, बुद्धि–रेशम स्मृति स्रष्टा सम्मान 2083 नेपाली साहित्यमा समालोचनाको क्षेत्रमा अतुलनीय योगदान पुर्याए बापत प्राध्यापक डाक्टर श्री गोविन्दराज भट्टराईज्यूलाई यो सम्मान अर्पण गर्दछौँ। जलेश्वरी श्रेष्ठ अध्यक्ष, जलरिका साहित्य प्रतिष्ठान, काठमाडौँ, 2083 जेठ 31 गते। ताली बजाइदिइरहनु होला, उहाँलाई चाहिँ सम्मानित भएको एउटा हौसला पनि प्रदान भइरहन्छ। उहाँलाई धेरै धेरै बधाई छ। उहाँले उत्तर आधुनिक विमर्श अनुवादका क्षेत्रमा अत्यन्त ठुलो काम गर्नुभएको।
आदरणीय सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट सज्जनहरू, आदरणीय सज्जनहरू र उपस्थित सम्पूर्णमा मेरो छोटो छ, त्यस्तै 3.5 मिनट मात्रै लाग्ला। आदरणीय गुरुकुलका गुरु र दाजु दुइटै कुलका अब आदरणीय लोहनी सर, अभि सर, हाम्रो चाहिँ उपन्यास सम्राट दाजु डाक्टर तुलसी र चाहिँ हाम्रो सर। मेरो छोटो पूर्वी पहाडको ताप्लेजुङ निवासी हाम्रा लागि काठमाडौँ भनेको एक दूर देशको दन्तकथा जस्तो थियो। खाजा सामान बोकेर आउने साथीभाइसित लागि हाम्रा पिताजी काठमाडौँ पुगेर एक महिना दिनपछि पहाड फर्किनुभयो। हामी साना थियौँ त्यसबेला पशुपतिनाथको दर्शनका कथाले हाम्रो गाउँै उज्यालो भएको थियो। तल्ला घरे खरेल काकाले भने कि तीनवटा अनौठा खबर लिएर गएका थिए। नम्बर 1, नेपाल सहरमा घाँस नपाइने हुनाले गाईहरूले कागज खाँदा रहेछन्। त्यसमा 2 नम्बरमा पशुपति मन्दिरका आँगनबाट एकैचोटि 1 लाख परेवा उड्दा रहेछन्। त्यति बेला मन्दिरको सुनको गजुर पनि हल्लिएको देखेँ मैले भने। यी दुईवटा कुरा। अनि तेस्रो चाहिँ नेपाल सहरमा त आइमाईले पनि लोग्ने मान्छेको कपाल काट्दा खौरिँदा रहेछन्। त्यो छ कि छैन मलाई थाहा छैन, त्यस्तो खबर लगे। यो 2021 सालको कुरा थियो, म 11 वर्षको थिएँ। अनि हामी अर्को वर्ष त्यहाँबाट पहाडबाट मधेस झऱ्यौँ र झापा बसाइँ सर्यौँ। दाजु तुलसी बनारसमा पढ्नुहुन्थ्यो। म पनि अनेक दुःख शास्ति र अभाव खेप्दै घर छोडेर टाढा बसी पढ्दै थिएँ र त्यसको 9 वर्ष पश्चात बिएड पढ्न भनी यो दन्तकथाको सहर काठमाडौँतिर लागेँ। 2030 सालमा पूर्व पश्चिम राजमार्ग पुरा भएको थिएन। त्यसैले विराटनगरबाट इन्डिया पसी रेलमा चढेर वीरगन्जा उत्रिएर काठमाडौँ आउनु पर्थ्यो। काठमाडौँ पुग्न 5 दिन लाग्यो। बुबा पछि काठमाडौँ सहर पस्ने परिवारको म पहिलो सदस्य थिएँ 30 सालमा। आज त्यसको 52 वर्ष पछाडि हेर्छु मेरा दाजु भाइ बहिनीदेखि लिएर हाम्रा आफन्त भान्जा भान्जी बुहारी सबै हेर्दा बृहत्तर परिवारका सदस्यहरू जोड्दा 55 घर पुगेछन् काठमाडौँमा। अरू त्यति नै अमेरिका गए, त्यति नै अस्ट्रेलिया गए, बेलायततिर सरे। बिचरा काठमाडौँ एक सबैका लागि एउटा अन्तर्राष्ट्रिय ट्रान्जिट पोइन्ट बनेर पर्खिबसेको छ। भारत र भुटानमा हुने अरू त्यति नै छन्। नेपाली भनेको एउटा यायावरीय जात रहेछ, सधैँको बसाइँ सरुवा, एक ठाउँमा अडिन नसक्ने। हामी त अवसरको खोजी गर्दै गाउँदेखि काठमाडौँ आइपुगेका थियौँ। शिक्षा आर्जन प्रथम लक्ष्य हुन्थ्यो, त्यसपछि जागिर अनि मात्र साहित्य, कला, संस्कृति र अन्य कुरा आउँथे। सबै कुराको केन्द्र काठमाडौँमा टेक्नु भनेको ठुलो भाग्यको कुरा, भाग्यको दिन रहेछ जस्तो लाग्दैछ आज। आज त काठमाडौँका सुविधा गाउँ गाउँमा पनि पुगे, तर त्यो अन्धकार समय थियो। देशमा भर्खर मिरमिरे उज्यालो आउन लागेको थियो र मुख्य कुरा शिक्षाको प्रचार नै रहेछ। यहीँ नै हाम्रा जातिका ठुला ठुला गुरु शिक्षासेवीहरू भेटिए, म आएँ। यही नै नेपाली जातिका सर्वोच्च प्रतिभाहरू देखिए, इतिहासका प्रमाण भेटिए, साहित्य, कला, सङ्गीत, पत्रकारिता, राजनीति अनेक विधाका समर्पित व्यक्तित्वहरू भेटिए। कोही नजिकबाट चिनिए, कोही परैबाट चिनिए। सबै विषयको केन्द्र र आकर्षण भूमि त काठमाडौँ नेपाल सहर नै रहेछ, अझै छ। यस्तो पवित्र भूमि नै हाम्रो जातीय सभ्यताको केन्द्र हो। यहाँ बास बस्न पाउनु नै ठुलो भाग्य रहेछ। मैले यही पवित्र भूमिको प्रेरणाले नै उच्च शिक्षा लिएँ, आर्जन गरेँ। त्यही शक्तिले हाम्रो प्रथम विश्वविद्यालयको 35 वर्ष सेवा गर्ने अवसर पाएँ। यो जीवन सधैँ मलाई धन्य लाग्दछ। शिक्षण कर्म त जीवनयापनको मेलो थियो। सबैले एक न एक कर्म गर्नै पर्छ, प्रत्येकले केही त गरेकै हुन्छन्। तर म भित्रको साहित्यप्रतिको सुसुप्त तृष्णालाई मलजल गरेर यही काठमाडौँले नै जीवन्त बनाई उठायो। 2 वर्ष काठमाडौँ बसेर निस्किँदा मधुपर्क, रचना, रूपरेखा आदिमा लेख रचना छापिए उसै बेला। र मुगलान भन्ने उपन्यास लेखेर म हातमा लिएर म घर फिरेँ 32 सालमा। गाउँमै बसेको भए म एउटा असल पुरोहित हुन्थेँ अथवा एउटा गाउँको स्कुल टिचरसम्म पुग्थेँ होला। यस काल अवधिमा मैले सिद्धिचरण श्रेष्ठ, मोहन कोइराला, माधव घिमिरे, बैरागी काइँला, ईश्वर बल्लभ, भूपी शेरचन, तोया गुरुङ, बानिला गिरी, दुर्गालाल श्रेष्ठ, द्वारिका श्रेष्ठ जस्ता अनेक राष्ट्रले मानेका कति प्रतिभाहरूलाई देख्न पाएँ, उहाँहरूसित बोल्न पनि पाएँ, उहाँहरूका जीवनी र कर्म पढ्न मैले पाएँ। मदमणि दीक्षित, पारिजात, विजय मल्ल, गोविन्दबहादुर मल्ल, जगदीश शमशेर राणा, कमलमणि दीक्षित, कृष्णचन्द्र सिंह प्रधान, माधवलाल कर्माचार्य, रमेश विकल, मोरा शाह, ध्रुवचन्द्र गौतम, सत्यमोहन जोशी, अभि सुवेदी, जगदीश शमशेर, राजेन्द्र सुवेदी, मोहन दुवाल, चुडामणि बन्धु, ठाकुर मैनाली, माधव पोखरेल, पद्मावती सिंहका तीन दिदीबहिनीहरू, कालु कुमाले, मुकेश मल्ल जस्ता अनेक विद्वान, विदुषी, स्रष्टा, त्यागी, गद्यशिल्पी, कलाकार देख्न पाइयो। यहाँ विगतका 50 वर्षमा 500 भन्दा धेरै स्रष्टा यो नेपाल मण्डलमा देख्न पाएँ, सुन्न पाएँ, सङ्गत गर्न पाएँ। विश्वभरि छरिएका अनेकौँ नेपाली भाषा साहित्य प्रेमीसित सम्पर्क र भेट गर्न पाएँ। धन्य यो राजधानी सहर, धन्य जीवन यहाँ अडिएको छ कसरी कसरी। शिक्षा र साहित्य क्षेत्रका सेवामै एक जीवन सकिन लाग्यो, अर्को त जीवनै छैन। तर मैले नेपाली भाषा साहित्य प्रेमी सज्जनहरूबाट सद्भाव र प्रेम पाइरहेकैले म सधैँ साहित्य गर्न उत्साहित भएको हुँ। आज मेरा 87वटा कृति प्रकाशित भइसकेका छन्। आधुनिक नेपाली कविताका एक सीमा चिन्ह दाजु द्वारिका श्रेष्ठ र नारी सिर्जना र सशक्तिकरणकी एक योद्धा आदरणीय भाउजू जलेश्वरी श्रेष्ठको योगदानले स्थापित यस संस्थाबाट, पवित्र संस्थाबाट यसरी सम्मानित हुन पाउनु मेरो जीवनको एक अविस्मरणीय दिन हो र यो ठुलो कुरा त यो अन्य साहित्यकारको लागि एक प्रेरणाको मार्ग पनि हो। साहित्यकारले यस्तो कल्याणकारी कार्यमातिर पनि ध्यान दिनुपर्छ भन्ने पनि एउटा प्रमाण हो। र आजका आदरणीय प्रतिभा मानिक रत्नज्यू, मेरा अग्रजप्रति हार्दिक सम्मान प्रकट गर्दछु। नेपाली गद्य सृजनामा एक मानक बनेका भाइ नयनराज पाण्डे अत्यन्तै शक्तिशाली लेख्नुहुन्छ। उहाँको उलार त अक्षर अक्षर मलाई थाहा छ, बिर्सिन सक्नका प्रतिभा हुनुहुन्छ र भने ज्यादै निरभिमानी र ज्यादै सक्रिय व्यक्ति उहाँ भाइ। र भने मेरी शिष्य, है कुमार सरले मेरी शिष्य भन्नुभयो, हामी दुईजना कि भन्नु भएन कि, हामीले एकै ठाउँमा एउटै क्याम्पसमा पढाएको, हाम्रै शिष्य ममिला, यो विलक्षण प्रतिभाकी धनी ममिला र आफै एक अतुलनीय साहित्यिक संस्था नै हुनुहुन्छ र उहाँ समानको समर्पित नारी प्रतिभा र योजक पात्र नेपाली साहित्यमा अहिले कोही पनि छैन। यस्ता प्रतिभाका बीच आफू पर्नु एउटा संयोग र सुदिनको कुरा हो र बुद्धि रेशम साहित्य संस्थाको सुयश साहित्यकर्मसित जोडिएर सदा अमर रहोस्। जय हो जलरिका, जय हो जलरिका साहित्य प्रतिष्ठान। र यसमा बेला बेलै संयोजन गर्ने, कुराकानी हामीलाई जोडिरहने भाइ पनि हुन्छ रोशन थापा निरव, उहाँलाई पनि धन्यवाद छ।